बिहे गर्ने उमेर भएको छोरी होइन,
कति राम्रो छोरी थियो।
बिचरा। दर्शकबिन, कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाकी 30 वर्षीय रेणु चौधरीको धनगढी उपमहानगरपालिकामा हत्या। दर्शकबिन, निकै नै दुखद खबर लिएर उपस्थित भएका छौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बैया बेहडीमा एकजना 30 वर्षीय युवतीको हत्या भएको छ। टाउको र घाँटीभन्दा बाहेक अन्य ठाउँमा थियो?
अन्य ठाउँमा देखिएन।
थिएन। जस्तो केले हानेको जस्तो त्यो चाहिँ खुकुरी
धारिलो हतियारले हाने जस्तो देखिएछ टाउकोमा, त्यही हो, गहिरो गहिरो थियो।
गहिरो थियो घाउ।
मार्यो मेरो छोरीलाई, उस्तै मार्ने हो त्यसलाई भेटाएपछि त त्यो जलाइदिने हो त्यसलाई आगोले, बचाउने नै भेटायो भने।
उनको टाउकोमा धारिलो हतियार प्रयोग भएर हत्या गरिएको कुरा यतिखेर बाहिर आएको छ। यो पछाडि रहेको यो घर बैया बेहेडी धनगढी उपमहानगरपालिकामा रहेको यो घरभित्र उनी कोठामा बस्थिन्, भाडामा बस्थिन्। दर्शकबिन, 2081 सालको मङ्सिर महिनादेखि भाडामा बस्दै आइरहेकी, 7 महिनादेखि भाडामा बस्दै आइरहेकी रेणु चौधरीको यतिखेर हत्या भइसके पछाडि यतिखेर यो घटनालाई प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। हामी अब यो घरभित्र प्रवेश गर्छौँ जहाँ रेणुको कोठा थियो। यो कोठा अहिले ताल्चा लगाएको अवस्था छ। घरबेटी माथि बस्नुहुन्छ र एकैछिन अगाडि हामीले घरबेटीसँग कुराकानी गर्ने कोसिस पनि गरेका थियौँ। उहाँ अब यो विषयमा मैले प्रहरीलाई जानकारी गराइसकेको छु, अब म मिडिया सामु बोल्दैन भन्नुभयो। यहाँ ताल्चा लगाएको अवस्था छ र यस्तै गरी ताल्चा लगाइएको थियो। रेणुको शव भित्र थियो। केही दिन अगाडि नै रेणुलाई मारिएको थियो, तर केही दिन अगाडि नै रेणुलाई मारिएको थियो र मारेर बाहिर यसरी ताल्चा लगाइएको थियो। भित्र रेणुको शव दिन धेरै भएर गनायो र त्यस पछाडि यो ताल्चा फोडेर हेर्दाखेरि रेणुको शव फेला परेको थियो। दर्शकबिनहरू, टाउकोमा धारिलो हतियार प्रयोग भएको छ। अन्य शरीरका भागहरूमा पनि हतियार प्रयोग भएको कुरा प्रहरीले जानकारी गराएको अवस्था छ। कञ्चनपुरकी रेणु चौधरीको यो घटना, हत्या भएको यो घटनाको रिपोर्टिङ गर्नको लागि अब हामी कञ्चनपुर जाँदैछौँ। यहाँ अब कोही पनि बोल्नु हुँदैन, हामीले बोल्नको लागि अनुरोध गरेको थियौँ। अब हामीले प्रहरी सामु बोल्यौँ, अब मिडिया सामु बोल्दैन भन्नुभयो। र रेणुको घर परिवार पक्कै पनि एकदमै पीडामा होला। उहाँहरू के भन्नुहुन्छ, कसले चाहिँ रेणुको हत्या गर्यो र हत्या गरिसके पछाडि यसरी ताल्चा लगाएर चाहिँ घटना लुकाउने प्रयास गर्यो, यो विषयमा हामी बुझ्नको लागि रेणुको घर कञ्चनपुरको पुनर्वास गएर बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथै के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। दर्शकबिन, यतिखेर म कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 11 अमरबस्ती स्थित रेणु चौधरी बहिनीको घरमा आएको छु। मृतक रेणु चौधरीको जुन हिसाबमा हत्या भयो, धनगढी उपमहानगरपालिकाको बैया बेहेडी भन्ने स्थानमा कोठामा हत्या भयो। प्रहरीले अनुसन्धान त गरिरहेको छ, तर परिवार निकै धेरै पीडामा छ। अपराधी जोसुकै भए पनि कारवाही हुनुपर्छ, हदैसम्मको कारवाही हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ माग छ। अब कसले हत्या गर्यो त्यो प्रहरीले अनुसन्धान गर्ला। उहाँहरूको पीडा धेरै छ। अहिले छोरी गुमाउनु भएको छ। हजुर बुवा, यता आमा, अनि अरू चाहिँ अब इष्टमित्र नातेदार।
हजुर, म आफ्नो दाइ भन्छु।
के नाम हजुरको?
मेरो नाम बलिराम चौधरी।
बलिराम चौधरी।
हजुर
हजुरको नाम चाहिँ?
चौधरी।
छोरी गुमाउनु भयो,
हजुर,
कति वर्षको? 30 वर्ष भन्ने कुरा आएछ। ए 32 वर्ष हो।
32 वर्षको। हजुर
रेणु काम गर्थिन् खानेपानीमा,
हजुर, खानेपानी संस्थानमा धनगढी काम गर्थेँ।
अनि यहाँबाट धनगढी चाहिँ कोठामा बस्थिन्।
हजुर, भाडामा बस्थ्यो कोठामा।
र जुन अब घटना त हिजो बाहिर आयो, त्यहाँ गन्धहरू चाहिँ आयो, रेणुको चाहिँ हत्या कसैले अब गरेको त प्रश्न छ होइन, किनभने जुन हिसाबमा धारिलो हतियार प्रयोग भएको छ टाउकोमा, घाँटीमा, त्योभन्दा अगाडि चाहिँ यो घरमा चाहिँ कति दिन अगाडि आएको थिइन्?
हजुर हजुर हजुर। योभन्दा अगाडि बिहिबार बेलुकातिर आएको थियो।
बिहिबार।
बिहिबार बेलुकातिर आएर अनि यहाँबाट गयो बेलुकातिर। गइसकेपछि हामी शुक्रबार फोन गऱ्यौँ, फोन उठेन।
ए शुक्रबार नै फोन उठेन?
हजुर, शुक्रबार पनि फोन उठेन। अनि शनिबार पनि गऱ्यौँ, शनिबार पनि उठेन। अनि आइतबार अब अफिसबाट जानकारी आयो कि अफिस आएको छैन भनेर,
अफिस शुक्रबार पनि नआएको?
नगएको। अनि आइतबार पनि गएन भनेर। अनि
शुक्रबार कति बजीतिर फोन गर्नुभएको थियो?
शुक्रबार हामी दिनभरि लगभग 4-5 चोटि गरे हो। शुक्रबार पहिलो फोन हामी लगभग दिउँसोतिर गरे हो।
पहिलो फोन कति बजी गर्नुभयो? दिउँसोतिर।
हजुर
भनेपछि कि शुक्रबार हत्या भयो कि भने बिहिबार नै हत्या भयो?
हजुर हजुर, त्यस्तै हो।
अब रेणु चाहिँ कुनै केटासँग चाहिँ त्यो कोठामा बस्थिन् भन्ने कुरा पनि आएको छ होइन, त्यो विषयमा थाहा छ कि छैन तपाईँहरूलाई?
उसको बारेमा थाहा छैन। त्यो घरबेटीले भनेअनुसार एउटा केटा आउँथ्यो रे दाढी पालेको,
केटासँगै बस्ने त होइन, कहिले कहिले आउने?
कहिले कहिले आउने गर्थ्यो रे त्यो मान्छे। त्यो
केटाको नाम केही थाहा छ?
खुसी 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 सिंह भनेर आइडीमा हालेको थियो। एकचोटि म महेन्द्रनगर योभन्दा अगाडि लगभग 2 वर्ष अगाडि त्यो केटाले हाले रहेछ अश्लील शब्द गरेर।
कसले हालेको थियो?
अनि महेन्द्रनगर गएर म रिपोर्ट दिँदाखेरि अनि त्यहाँ आइडी ब्लक गराएर अनि 2 वर्ष जति त्यो मान्छे सम्पर्क भएन।
ए रेणुको बारेमा चाहिँ अश्लील कुराहरू हालेको
हजुर हजुर, अश्लील कुरा हाले, त्यही केटा जस्तो लाग्छ, थाहा छैन।
त्यही केटा हो त? तर को हो थाहा छैन। तपाईँहरूले चाहिँ बिहिबार यहाँबाट छोरी गइसके पछाडि बिहिबार फोन गर्नु भएन, शुक्रबार दिउँसोतिर फोन गर्दाखेरि फोन उठेन।
उठेन।
कि बिहिबार घटना भयो कि भने शुक्रबार बिहानतिर घटना भयो।
हजुर हजुर।
र जुन हिसाबमा रेणुको सब फेला पर्यो दर्शकबिनहरू, त्यो गन्ध आइसकेपछि जुन हिसाबले ढोका त्यो ताल्चा जुन बाहिर लगाइएको थियो, ताल्चा खोलेको चाहिँ सोमबार हो र भनेपछि शुक्रबारबाट सोमबार लगभग 2-3 दिन 4 दिन जति चाहिँ, 4 दिन जति चाहिँ बिहिबार भयो भने 4 दिन नत्र शुक्रबार भयो भने 3 दिन त्यो अगाडि नै घटना घटाइसकेको रहेछ। र गन्ध आइसके पछाडि हेर्दाखेरि टाउकोमा चोट, साथै घाँटीमा गर्दनमा चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ मारेको प्रष्ट रूपमा प्रहरीले पनि बताएको अवस्था छ। हत्या भएकै छ तर हत्यारा को हो अहिलेसम्म पत्ता लाग्न सकेको छैन। दर्शकबिनहरू, आमासँग थोरै म कुराकानी गर्छु। छोरी गुमाउनु भयो, कतिवटा सन्तान हुन् हजुरको?
दुईटा छोरी दुईटा छोरा।
बिचरा बिहे पनि भएको छैन,
शुक्रबार फोन लगाए, दिनभरि लगाए, शनिबार लगाए, दिनदिनै लगाउँथे, त्यो उठाएन फोन। अनि छोराले भन्यो घुम्न गयो होला, यतै होला, टाढा भए त फोन उठाउँथेन होला, फोन लाग्थेन होला। त्यो जब यहाँबाट गयो मान्छे त्यहाँबाट फोन बन्द भयो, फोन स्विच अफ भयो।
बिहे गर्ने उमेर भएको छोरी होइन,
कति राम्रो छोरी थियो मेरो।
बिचरा। नरौ भन्दा पनि अब आमाको मन हो, आमाको मन हो, आमाको मन कसरी बुझ्छ र?
बुझ्दैनन् सर।
लालन पोषण गरेर होइन हुर्काएको छोरी अब बिहे गर्ने एक हिसाबको उमेर भइसकेको छोरीको यो किसिमको हत्या भइसके पछाडि त पीडा त अब सबैभन्दा धेरै बुवा आमालाई नै हो। बुवाले त जसो तसो अलिकति मन बुझे पनि आमाको मन कहिले पनि बुझ्दैन दर्शकबिनहरू। आफैले 9 महिना कोखमा राखेर जन्माएको बच्चा हेर्नु त अब अहिले अब निकै दुःखद घटना घट्यो दिदी, हजुरको नाम के हो,
गोमादेवी चौधरी।
के भन्नुहुन्छ भन्नुहोस् त?
अब के भनौँ, म त हिजो थाहा पाएँ, महेन्द्रनगर बस्थेँ, अब त्यो त महेन्द्रनगर हो मेरो घर।
हजुर,
तब थाहा पाएर म तुरुन्तै आएँ, तैपनि भेट्छु भनेर यहाँ पुग्यौँ, तर भेट्न पाएन, हेर्न पाएन।
अहिले रेणुको चाहिँ शव दाह संस्कार भइसक्यो हो
हस्पिटलसम्म भइसक्यो सर। त्यस्तै हो, के गरौँ,
बिचरा। कस्तो थियो त्यो शव चाहिँ? जस्तो अब हामीले अब समाचार माध्यममा होइन, हामी आउनुभन्दा अगाडि चाहिँ हामीले प्राप्त गरेको सूचनामा चाहिँ टाउकोमा चोट, घाँटीमा पनि चाहिँ चोट, चाहिँ धारिलो हतियार प्रयोग भएको भन्ने चाहिँ आएको छ होइन। हामीले बुझेको चाहिँ त्योभन्दा बाहेक केही थियो शरीरमा?
खोइ त्यो त थाहा भएन।
म अलिकति बुवासँग बुझ्छु यो विषयमा चाहिँ के थियो जस्तो चाहिँ शरीरमा चाहिँ?
शरीरमा हामीलाई आइतबार साँझतिर हामी गयौँ। साँझतिर गएर अनि छोरालाई पठाएँ म। त्यहाँ ताला लागेको थियो, ताला लागिसकेपछि त्यो सुनसान थियो घर। अनि फर्केर आयो, त्यहाँ कोही छैनन् भनेर मलाई जानकारी आयो। अनि सोमबार चाहिँ नि पुलिस यहीँ पूर्णवास 11 का पचकडिया चौकीका इन्चार्ज आउनुभयो अनि उठाउनु भयो मलाई बिहान। ल त यस्तो यस्तो घटना भयो भनेर उहाँले भन्नुभयो। अनि हामी गयौँ। त्यहाँ गइसकेपछि त्यहाँ ताला लागेको थियो बाहिरबाट, अब भित्र अब हेरेन। पछि ताला तोडिसकेपछि खोलेर हेर्दाखेरि टाउकोमा गहिरो चोट थियो, घाँटीमा अलि खुट्टा अब कपडा सपडा लगाएको थियो, त्यही देख्यौँ। अनि प्रहरीले सबै
टाउको र घाँटीभन्दा बाहेक अन्य ठाउँमा थियो?
अन्य ठाउँमा देखिएन,
थिएन। जस्तो केले हानेको जस्तो त्यो चाहिँ खुकुरी?
धारिलो हतियारले हाने जस्तो देखिएछ टाउकोमा, त्यही हो, गहिरो गहिरो थियो।
गहिरो थियो घाउ। अब अहिले चाहिँ यतिखेर चाहिँ दाह संस्कार गरिसक्नुभयो होइन, के छ तपाईँहरूको माग चाहिँ के छ?
हजुर, हाम्रो माग चाँडोभन्दा चाँडो त्यो दोषीलाई कारबाही होस्, त्यही माग गर्दछौँ।
जन्मकैदको सजाय होस् भन्नुहुन्छ।
जन्मकैदको सजाय होस्, त्यसलाई पनि हाम्रो छोरी जस्तै जसरी मारेछ त्यसरी नै त्यसलाई मृत्युदण्डको सजाय दियोस् भन्ने चाहन्छु।
आमा के भन्नुहुन्छ, के हुनु पर्यो भन्नु त तपाईँको छोरी मार्नेलाई कि?
पनि त्यस्तै त्यसलाई त जस्तै मार्यो मेरो छोरीलाई उस्तै मार्ने हो त्यसलाई। भेटाएपछि त त्यो जलाइदिने हो त्यसलाई आगोले, बचाउने नै भेटायो भने पक्रे समात्यो।
दर्शकवृन्द, थारू जाति चौधरी जाति धेरै खुलेर बोल्न सक्नुहुन्न उहाँहरू, निकै नै सोझो जात भनेर चाहिँ थारू जातलाई चिन्ने गरिन्छ। त्यही भएर पनि अब यही किसिमको घटना पहाडी समुदायमा भएको भए धेरै कुराहरू बाहिर पनि आउँथ्यो होला, घटनाहरू पनि बाहिर आउँथ्यो होला। उहाँहरूले खुलेर बोल्न सक्नुहुन्न, उहाँहरूको जातले खुलेर बोल्न सक्नुहुन्न, तर पीडा त हेर्नुहोस्, न पहाडी न चौधरी, पीडा त सबैलाई उति नै हो। दर्शकबिनहरू, एउटा छोरी 32 वर्षको छोरी हेर्नुहोस् त, बिहे भएको छैन, बिहे भएको थिएन, बिहे गर्ने उमेर भएकी छोरी बित्दा, अनि त्यो पनि हत्या भएर संसार छोड्दा त पीडा कति हो कति। अब म उहाँहरूसँग पनि बुझ्छु। हजुरको नाम
छुटपट्टि चौधरी।
के भन्नुहुन्छ, हत्यारालाई कस्तो किसिमको सजाय हुनु पर्यो, के हो तपाईँहरूको माग?
सजाय त दिनै पर्यो हाम्रो हामी। त्यही त मेरो बोली पनि आउँदैन, के हुन्छ।
बिचरा सबैले बोल्न पनि सकिराख्नु भएको छैन, रोएर होइन बितिरहेछ।
हामी सोझो जात, हामीलाई बाहिर तलै झराउनुहुन्छ, तर हामीलाई पहाडी जात भएर अनि के के हुन्थ्यो है, अहिले हाम्रो हुनै पर्यो यो।
हजुर, के भन्नुहुन्छ हजुरले?
जस्तो सजाय गरेर घाटमा पारेछन् उस्तै उसलाई गराउनु पर्यो।
जस्तै उसलाई गराउनु।
काकीले के भन्नुहुन्छ भन्नुहोस् त?
अब त्यस्तै त हो। अब मैले त वन समितिको हुँ, अब आफ्नो इष्टमित्र परेर आएँ। अब के गर्ने, सुने दुःख लाग्यो, आए।
दुःख लाग्यो।
अब धेरै दुःख लाग्यो।
तपाईँ रेणुको बहिनी, के नाम हजुर?
हजुर, रोशनी चौधरी।
अब दिदी बहिनी बिच त धेरै कुराहरू चाहिँ सेयर हुन्छ होइन, एउटा अर्को कुराहरू भित्री भित्री कुराहरू पनि थाहा हुन्छ होइन।
हजुर। हजुर।
त्यो केटाको बारेमा थाहा छ तपाईँलाई?
नै, मलाई थाहा भएन।
दिदीले कहिले पनि भन्नु भएन कुनै केटासँग दिदीको माया प्रेम त्यस्तो केही थियो?
नै थाहा भएन। त्यही 4 5 दिन अगाडि चाहिँ त्यो टिकटक स्टोरीमा त्यो स्टोरी हालेको थियो, त्यो केटाको र त्यो आफ्नो त्यही त्यो मेरो बुढाको त्यो मुकेशको उसमा आइडीमा आएको थियो, मेरोमा त ब्लक भएको थियो सबैमा।
के हाल्ने थियो?
अनि त्यही मैले स्क्रिनसट गरेर राखेको थिएँ, त्यही थाहा भयो।
ए केटाको फोटो छ।
त्यही स्टोरी हालेको थियो,
ए अब त्यो केटा हो अथवा अर्को केटा हो होइन? त्यो केटा चाहिँ अहिले कहाँ छ? जुन फोटो हाल्नु भएको थियो दिदीले, त्यो प्रहरीलाई जानकारी गराउनु भएको छ?
थाहा छैन, अब चिने थाहा भएन। नै दिएको त्यो स्क्रिनसट, स्क्रिनसट गरेर राखेको त्यो दिएको,
दिनुभएको थियो? दिदीले चाहिँ उस हाल्नु भएको थियो, के भनेर हाल्नु भएको थियो?
त्यो गीतमा हाल्नु भएको थियो, त्यो थाहा भएन।
अनि त्यो कोठामा तपाईँ पनि जानुहुन्थ्यो धनगढी?
नै म कहिले गएन,
ए तपाईँ जानै भएन? किन?
मेरो पनि त्यस्तै छ। अनि म यहाँ माइती बसेको छु।
तपाईँहरू जानुभएको थियो कि भएको थिएन त्यो कोठामा चाहिँ?
नै गएको छैन, नै कोही गएको त्यो छोरा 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 मात्रै जान्थ्यो,
कोही पनि जानुभएको थिएन? मङ्सिर। ए
छोरा र भतिजी।
अनि दिदीले तपाईँलाई चाहिँ कहिले पनि बताउनु भएन केटाको विषयमा?
नै नै
अनि तपाईँलाई पनि थाहा भएन त्यो विषयमा?
नै नै थाहा छैन।
थाहा छैन केही पनि? के भन्नुहुन्छ त अब दिदीलाई? दिदीको हत्या पनि भएको छ होइन?
अब त्यो हत्याराले चाँडैभन्दा चाँडै पत्ता लागोस्, पत्ता लगाएर सजाय मिलोस्।
दर्शकबिन, बहिनी रेणु चौधरीले न्याय पाउनुपर्छ, उनको आत्माले न्याय पाउनुपर्छ। सत्य तथ्य अनुसन्धान होस्, दोषी जोसुकै भए पनि कारबाहीको दायरामा प्रहरीले ल्याउनुपर्छ। को केटा हो? उनीसँगै एउटा केटा कोठामा आउँथ्यो भन्ने कुराहरू आएको छ, कोठामा बस्थ्यो भन्ने कुराहरू आएको छ। को केटा हो त्यसको विषयमा छानबिन होस्। रेणुको मोबाइल प्रहरीले नियन्त्रणमा लिएको छ। मोबाइलबाट धेरै कुराहरू पत्ता लाग्छ। ती केटा को हुन् त्यो पत्ता लागियोस् र त्यो केटा सँगसँगै त्यो केटा नभई अन्य कोही पनि हुनसक्छ। को हो त रेणुको हत्या गरेर बाहिर ढोकामा ताल्चा लगाएर घटना लुकाउने प्रयास गर्ने व्यक्ति को हो? छानबिन गरियोस्, सत्य तथ्य बाहिर आओस्। प्रहरी सामु यो अनुरोध गर्दै मृतक रेणु चौधरीको परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छौँ। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, साथै के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राखिदिनुहोला।